ठुक्ले मुख धोएको धेरै तरकारी लिएर आइस आउने भराउनु जाने बेला भिड थियो होला भन्ने मलाई ल न, किन अहिले साइलेन्ट भइगयो? हामीले चाहिँ सामान लिएर आइगयौँ कि। हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु साथीहरू। अनि आज चाहिँ मैले सब काम भ्याएर फिनिस गरेर चाहिँ मैले चाहिँ यहाँ यो दराज हेर्नु न, दराजको वास्तु मिलाउनु पर्ने थियो कि यता थियो, यो चाहिँ यता राखेको छु। अनि वास्तु नमिलेको भएर पैसा उड्यो अरे साथीहरू। त्यही भएर चाहिँ म अहिले चाहिँ कति बज्यो त, 7-8 बजिसकेछ। अनि मैले खानासाना बनाएर बिहानभरिको काम यो माथिको कपडा यहाँ माथि, यहाँ चाहिँ ब्लाउज मात्र राखेको छु, यहाँ चाहिँ साडीहरू राखेको छु, कुर्ता सुर्ता राखेको छु। अनि यहाँ चाहिँ यो चाहिँ गर्मी जाडोका कपडाहरू, अनि यहाँ ब्याग भइहाल्यो। अनि यो पनि यिनी पनि जाडोका यसरी मिलाएर राखिरहेको छु कि। अनि सकिएको छैन, अलिकति छ मिलाउनलाई। है हैरान भएको साथीहरू। अनि खानासाना खाएर पसलतिर जानुपर्ने हुन्छ साथीहरू। अझै खाना पकाएर रेडी बनाएँ कि अब खाएको छैन। अब यति मिलाएर सरसफाइ गरेर कोठा सोठा चटक्क बनाएपछि मात्रै मलाई आनन्द लाग्छ क्या। त्यही भएर चाहिँ कोठाहरू चटक्क बनाएर अनि हामी पसलतिर जान्छ, आमा छोरा नै जान्छ। बाबुको एक्चुली इक्जाम छ, बिदा छ, त्यही पनि। अनि बाबु र म दोकानमा जान्छौँ। अनि अहिले चाहिँ यही हो साथीहरू मेरो बिहानको मर्निङको कामहरू। साथीहरू हामी चाहिँ पसलमा आइसक्यौँ, बाबु र म। बाबु पनि आएर खेल्न लागिसक्यो, म चाहिँ पसलमा बसिरहेको थिएँ, अघि आएको कि अघि नै आएको। अनि खानासाना खाएर अनि यिनीहरूको खेल हेर्नु, खेल न, किन अहिले साइलेन्ट भइगयो फेरि? खेल न, यहाँ गोली खेल न तिम्रो खेल। यिनीहरू यसरी खेलिरहेको थियो गोली, अनि मोबाइल यहाँ देखाउने बित्तिकै त साइलेन्ट भएर बसिहाल्यो। खुब साधारण जस्तो लागिरह होला। यस्तो यस्तो कसलाई याद आउँछ साथीहरू तपाईँहरूलाई? बालापनको याद आयो भने जस्तै, बालापनको याद आयो भने जस्तै। तिमीहरू खेलेर गोलु खेलेर नुहाउने है त। अहिले पछि के गरे फेरि बाबुलाई घर लगाएर छोरी? यहीँ छ मम्मी ठाउँ छ? हेर्नु त साथीहरू, आकाशमा कस्तो बादल लागिरह, माथि बादल लागिरह। तर के आज फेरि लुकी लुकी पछाडि? ल साथीहरू, म चाहिँ अब पसलमा बस्छु। आउनु त अघि आएको कि कस्तो दगराएको छ। पानी पर्ला जस्तो गरेको क्या, अँध्यारो अँध्यारो गरेको, कहिले उज्यालो गर्छ क्लियर हुन्छ फाट्छ, अनि कहिले चाहिँ अँध्यारो अँध्यारो गर्छ। यो के गर्न खोजेको कुन्नि? अस्ति नैबाट पानी आउने जस्तो गर्ने, अँध्यारो अँध्यारो गर्ने, बादल लाग्ने, फेरि उज्यालो क्लियर दिनहरू गर्ने गरेको थियो। तर पनि अझ राम्रोसँग पानी आउन सकेको छैन। हिजो साँझ अलिअलि छिट्टा मात्रै परेको थियो, पेटा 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 मात्रै परेको थियो। अहिले चाहिँ अनि उतिखेर फाटिहालेको थियो। अनि अहिले पनि अँध्यारो गराएको छ कि। अनि बिहान त कस्तो मजाको घाम लागेको थियो, अहिले चाहिँ अँध्यारो गरेको, पानी आउँछ के गर्छ। हिजो साँझ चाहिँ अलिअलि छिट्टा परेको थियो पानीको। अनि म चाहिँ यस्तै हो साथीहरू, पसल आउने बस्ने, अनि काम पाइनँ भने मोबाइल हेर्ने, अनि व्यापार भयो भने सामान दिने, व्यापार भएन भने बस्ने त्यत्तिकै। त्यही हो। कति हल्ला गरेका न हो यिन केटाकेटी त अचम्मै गर्न लाग्यो। स्कुल छुट्टी छ नि त, सबैको स्कुल छुट्टी छ अहिले। अनि अब स्कुलको लागेपछि बल्ल आनन्द हुन्छ, सुनसान हुन्छ। साथीहरू हामी चाहिँ माइजू भान्जी चाहिँ हामी चाहिँ अब जान लाग्यौँ हामी दोकानतिर, दोकानतिर भन्दा पनि सामान लिन डिलरतिर जान लाग्यौँ हामी। हिँड्दै हिँड्दै जान लाग्यौँ किनकि नजिकै छ नि त डिलर, त्यही भएर हामी माइजू भान्जी चाहिँ डिलरमा जान लाग्यौँ। सामान सक्यो अलिकता हाल्नलाई। अनि यस्तो छ। आज कस्तो राम्रो घाम मौसम फाट्यो साथीहरू। आज चाहिँ घाम गरे अलिकता, कहिले अँध्यारो गर्छ कहिले उज्यालो गर्छ, त्यही पनि हिजो भन्दा त आज धेरै गरेको नि माइजू। आज त धेरै गरेको उज्यालो।
जङ्गल गएर आइदिउँ।
जङ्गल गएर पनि आइजानु भयो तपाईँहरू। यस्तै गरी फाट्यो त अब त गहुँ काट्ने पनि भइजान्थ्यो।
जङ्गलमा दाउरा त कस्तो
कस्तो देखिया साथीहरू बादल, कस्तो राम्रो देखिया माथि चाहिँ। मौसम त यस्तो हो नि त, फेरि घाम लाग्यो बेला। आज मेला पनि लागेको थियो, मेला जान मन थियो। जान मन थियो, झ्याउ लाग्यो फेरि। झ्याउ पनि झ्याउ लाग्यो, के गर्ने हो, जान मन त लागेको थियो।
जानु भने।
तपाईँ जानुहुने?
प्याज सिद्धिया।
प्याज सिद्धिया? कति बेला जाने त?
अहिले जाने हो।
को को?
त्यो सेनानी जाने भन्थ्यो र।
त्यसो भए जान्न त तिनजना।
जाऊँ।
है, म सामान लिएर आउँछु नि जाम्ला है। धेरै त छैन, मसँग 400 रुपियाँ छ, त्यही 400 रुपियाँ लिएर जान्छु।
म पनि त्यही 400-500 लगाउनु जाने, प्याज ल्याउने, अरू त के गर्नु र।
अनि हाम्रो घरबाट सिधै त्यताबाट जाम्ला, म कपडा चेन्ज गरेको छु अनि जानु पर्ला।
प्याज।
अरू त केही नै, त्यही टमाटर ल्याएपछि अब एक हप्ता दुई हप्तासम्म हुन्छ नि त।
प्याज। अँ, प्याज।
प्याज ल्याएपछि अनि अलिअलि तरकारीमा हाल्ने झान्ने हुन्छ, त्यही भएर म त्यो प्याज र टमाटर ल्याउनको लागि मेला पनि जान्छु, घुम्ने पनि हुन्छ। सामान लिएर आऊँ, त्यसपछि जाम्ला। अनि अब मेरो डिसिजन फिक्स भइसक्यो मेला जाने। निमालाई जाम भनेको।
तिम्रो पनि क्या भइगयो क्या अनि
के मामाको?
अँ।
अँ बनिगयो त, ला बस्न मिलेर त लाई बस्नु मात्रै। अनि बम पट्क्या किन मामा भनेको त, ए भान्जी यहाँ त बम पट्केर उडुक्कै बासा, अब के गर्ने र बस्न त पऱ्यो भने, कहिले आउनु नि भने त अझै 2-3 वर्ष बस्नु भन्नुहुन्थ्यो अझ। ए कुरा गऱ्यौँ एकछिनसम्म, ममता म निमा मामा बसेर अनि फेरि राखिहाल्यौँ। यस्तो वाउ देखिया कि यताबाट आउनु न, यताबाट हामी माइजू भान्जीको वाउ देखिया कि नै त, घाममा उज्यालो यस्तो राम्रो लाग्छ मलाई त।
के हो त्यस्तो के त्यो तोरी हरियो छ नि पारी उता होला सायद।
तोरी को ल्यायो तोरी? यही तोरी काटेर ल्याएछन् नि, उता हेर न राम्रो देखिया के बिउहरू साथीहरू हेर्नु त।
त्यहाँनिर हेर्नु, त्यहाँनिर त शीतल भएन, कालो देखियो कि के हो अब ऊ त्यहाँनिर।
कहाँ? अँ त्यो माथि लेखमा नि शीतल भएर त होला त।
शीतल भएन होला।
हेर्नु त हाम्रो यताबाट यस्तो भ्यू देखिन्छ साथीहरू, हेर्नु त ऊ डाँडा छ नि।
के लगाएको छ नि नाङ्गै हेर्नु त।
यी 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 हाम्रो माइतदेखि देखिने भ्यूहरू यस्तो भ्यू देखिन्छ। यो नि तरिका वा कस्तो राम्रो देख्यो होला भन्ने मलाई लागिरह।
कस्तो राम्रो देख्यो।
हामी हिँड्दै हिँड्दै अब आइपुग्नलाई पसल। अनि यताको भ्यूहरू हल्लियो कि अलिकति
चाराको पैसा यता खेततिर त गाउँ पाख्न के हाल्नु।
हालेको थियो गाउँ पाक्न लगाएको पनि। वाउ छ नि त होइन, बर्दियाको हाम्रो 12 बर्दिया 8को भ्यूहरू कस्तो दामी लाग्यो कि लागेन साथीहरू तपाईँहरूलाई? अनि चाहिँ अहिले हामी चाहिँ म सामान लिएर आउँछु कि, सामान लिएर आएर राखेर अनि माइजू म सानानी मेला जान्छौँ। यस्तै हिँड्दै जाने माइजू?
हिँड्दै जाने छिटो जाने होला त।
हिँड्दै जाम्ला, हाम्रो घरबाट सिधै जाम्ला। म कपडा आउँदाखेरि गाडीमा आउँला, बरु 20 रुपियाँ त लाग्छ नि।
आउँदाखेरि बरु गाडीमा आउला।
अनि आउनु बेला गाडीमा आउँला, अनि आउनु बेला गाडीमा आउने, बनाउनु जाने बेला भिडियो बनाउँदै बनाउँदै जाने कि नि।
गाडीमा गाडीमा भएन, अटोमा भएन।
अनि भिडियो बनाउँदै बनाउँदै गएपछि अलिकति कन्टेन्ट पनि भइजान्छ मेरो। साथीहरू हामीले चाहिँ सामान लिएर आएक्यौँ कि पसलमा, त्यहाँ डिलरमा धेरै मान्छे थियो नि माइजू, लाज लाग्यो भिडियो बनाउन। अनि हामी आएर दुईजनालाई दुई पेटी बिस्कुट, अनि यो छक्का पन्जा, सुर्ती, अनि के सकिया थियो मसला, मिट मसला सकिया थियो, त्यही ल्याउन गएको थियौँ साथीहरू। लिएर पनि आइगयौँ। पसल नजिक नजिक पुग्न लाग्यौँ हामी चाहिँ अहिले चाहिँ। अनि सजाएर पनि भ्याएँ। अब साथीहरू म मेला जान्छु कि जान्न त्यो भोलि थाहा भएन, अहिले पछिसम्म हेरौँ अब कस्तो हुन्छ त्यो चाहिँ त्यति बेलै। अब अहिले म भन्छु साथीहरू, जान पनि मन लागेछ, एउटा कुराले झ्याउ पनि लागेछ, जान पनि मन लागेन, अँध्यारो उज्यालो अँध्यारो उज्यालो गरेछ, त्यो पनि अहिले फिक्स गर्नु पर्ला अहिले जान्छु कि जान्छु। अनि साथीहरू मैले अलिअलि सामान यस्तरी हालेको कि धेरै सामान नदेखाऊँ, सिद्धिँदै गर्छ ल्याउँदै गर्ने, सिद्धिँदै गर्छ ल्याउँदै गर्ने, धेरै सामान एकैचोटि नहाल्ने भनेर साथीहरू धेरै प्याक प्याक गराएको छैन कि। यति धेरै तरकारी लिएर आई साथीहरू, मेरो प्लान त क्यान्सल भयो। मैले चाहिँ ल्याउन पठाएको थिएँ तरकारी, मैले चाहिँ तरकारी ल्याउन पठाएको थिएँ साथीहरू, म चाहिँ गइनँ मेला, किनकि अब के भयो के भयो के भयो, अब यसले ल्याइदिइहालेँ तरकारीहरू। मेला लगाइछ यसले, फेरि मेला लगाइछ फेरि यसले, माइजूले ल्याइदिनु भयो। अघि माइजूसँग सल्लाह गरेको थियौँ कि मेला जाने भनेर, अनि को को जाने भन्ने कुरा भएको थियो। अनि साननानी म अनि मेला जाने भन्ने कुरा मैले फिक्स गरिसकेको थिएँ नि साथीहरू। अब फेरि तालमाल मिलेन, अनि मैले तरकारी ल्याउन पठाइहालेको थिएँ। अनि त्यही हो साथीहरू, अब मेला मेरो क्यान्सल भयो। अब रात पर्न लागिसक्यो, यिनीहरू गएर पनि आइसके। साइकलमा गएँ कि यो साइकल लगाएर लगेर यता हेर त एकचोटि।
यता फेरि के उचालिन हिँड्नुहुन्छ? त्यो महँगो छ तरकारी त, महँगै महँगो महँगो, खान सकिन्न साथीहरू। तरकारी लाएको पनि हुन्न।
150 रुपियाँ पाउ त उल्याइदिएँ मैले।
क्या च्याउ चाहिँ यहाँ हुन्थ्यो र खान्थ्यौँ, अचेल त च्याउ त फुस्सै भइगयो खाने च्याउ।
ऊ क्या सिद्रा चाउचाउवाला दिन
कहाँ जानलाई त अब? ए, साइकल कसको हो त?
उसको के गर्नु
साथीहरू, मैले अहिलेसम्म एउटा कुरा थाहा नपाएको, अहिले नौलो कुरा चाहिँ थाहा पाएँ मैले। के थाहा पाएँ भनेपछि कुकुरले पनि मुख धुन्छन् गरे आफै। ल आन्टीले भनेको कुरा ल भन्नु त, भन्नु त।
व्रत लिन्छन्, व्रत लिन्छन् कुकुरले पनि, बिरालोले मुख धुन्छन्,
आन्टीले अरे कुकुरले केले धोयो? पानीले धोयो, ठुकले धोयो?
आफ्नो ठुकले यस्तै धुन्छन्, यस्तै धुन्छन् र
ठुकले मुख धोएको आन्टीले देख्नु भएछ, मैले चाहिँ देखेन।
यहाँ पनि छ यतातिर पनि।
अहिले बल्ल थाहा पाएँ मैले, जन्मेदेखि अहिले कति 25 26 27 वर्ष भइसक्यो क्या, अहिले थाहा पाएँ कुकुरले मुख धुन्छन् भनेर।
बिरालोले धुन्छन्, कुकुरले धुन्छन्, सबैले धुन्छन्।
यस्तो त होइन। मरिजाम यति बेलासम्म मैले अहिलेसम्म कुकुरले मुख धुन्छन् जनावर मुख धुन्छन्
कहिले थाहा पाएको के कुकुरले धुन्छन्, बाख्राले उसले चल ढेकिहाल्छन्, बिरालोले धुन्छन्। बिहान बिहान हाम्रो घर हेरे यस्तो बिरालो लाग्छ,
मैले अहिलेसम्म थाहा पाएको थिएन क्या, साँच्चै हो।
खुट्टा गाडी त्यो
तपाईँले धुया देख्नु भएछ त्यसो, मैले त देखेन।
चराले एकदम धुन्छन्, चराले नदेखेको छ ल, ढिया एउटा डाँटी भयो एउटा।
हो क्या, मरिजाम मैले अहिलेसम्म कुकुरले थाहा पाएको थिएन।
सारूले ढुवा सारूले सारू कस्तो ढुवा नुहाइहाल्छन् नि, सारूले कस्तो नुहाउँछन् सबले हो कि नामी चिन्ने सबले
मैले आजसम्म जन्मियादेखि यत्रो भइगयो ल, अहिलेसम्म मैले मुख धुन्छन् भन्ने थाहा पाएको थिएन। अब यसले पनि धुन्छ, लुनाले पनि धुन्छ मुख, लुनाले पनि धुन्छ।
कुकुरले धुन्छन्, कुकुरले यस्तै गान्छन् यस्तै गान्छन् बिरालोले।
साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु क्या, मेला जाने भनेको मेला जाने प्लान पनि क्यान्सल भइसक्यो। अनि चाहिँ म जाने भनेको थिएँ, जानु फेरि अनि जाँदिनँ भयो, यिनीहरू जान लाखान् तिनीहरू जान लाखान्, म तरकारी सरकारी ल्याउन पठाउँछु भनेर मैले चाहिँ तरकारी ल्याउन पठाइहालेँ। पठाएर ल्याएर पनि आइदिइहालेँ। आएर पनि म बसिरहेको छु अहिले चाहिँ। अनि तिनीहरूले ल्याइदिएपछि म किन जानु पऱ्यो, धेरै पैसा भइदिए 2-3 हजार रुपियाँ भएको भए पो जानु, अरू अरू त्यो कुराहरू किन्न मन लाग्ने थियो, किन्ने थिएँ हुन्थ्यो। अब अहिले पैसा सैसा पनि छैन, त्यो 500 रुपियाँ लगेर जाने तरकारी सरकारी किन्न ल्याउने भन्ने कुरा थियो। अनि त्यो चाहिँ लगेर माइजूलाई र सानालाई दिएँ। अनि दिएर तिनीहरूले लिएर आए, लिएर आइदिएँ। अनि म चाहिँ जाने भनेर कपडा लगाएर रेडी गरेको थिएँ कि, अनि फेरि अनि जान जाउला गएको भए त हुन्थ्यो, गएन। साथीहरू, भिडियो चाहिँ मैले कति साथीहरू भनेको छ्या, भिडियो चाहिँ अब मैले धेरै लामो गराउँदिनँ क्या, पहिला सुरु सुरुमा थोत्रो थोत्रो अब धेरै लामो नबना भने चाहिँ म भिडियो धेरै लामो गराउँदिनँ। अनि आजको भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। अनि कमेन्ट पनि छोड्नु होला हजुरहरूले। अनि आजको भिडियो यति नै हुन्छ, बाई बाई। आजको भिडियो पसलदेखि नै सकिन्छ। अनि आजको भिडियो यति नै, बाई बाई।